यसअघिका सभापति शेरबहादुर देउवाजी पनि यस्तै यस्तै गफहरू दिनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसको नयाँ सभापति आउनुभयो, नयाँ काङ्ग्रेस पनि भन्दै हुनुहुन्छ। उहाँ मात्र चेन्ज हुँदैमा सबै चेन्ज हुन्छ त? पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 वटैको हेर्नुहुन्छ भने यहाँ पनि यसअघि संविधान सभा सदस्य भएको मान्छे, 2 नम्बर क्षेत्रमा अजय चौरसियाजी हुनुहुन्छ, 3 नम्बरमा सुरेन्द्र चौधरीजी हुनुहुन्छ, 4 नम्बरमा रमेश रिजालजी हुनुहुन्छ। 2 नम्बर र 4 नम्बरको त यसअघि नै भनिसक्नु भएको थियो कि म चुनाव लड्दै लड्दिनँ, फेरि लड्दै हुनुहुन्छ। कसरी नयाँ भन्नुहुन्छ?
हो, तपाईँले भन्नुभयो शेरबहादुरजीले गफ गर्नु। शेरबहादुरजी यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले गफै गर्नुहुन्न, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यो शेरबहादुरजी बडा शालीन व्यक्ति हुनुहुन्छ होइन, शालीन नेता हुनुहुन्छ। त्यस कारण शेरबहादुरजी एउटा उमेर पुगेको कारणले गर्दा अब सरकारको नेतृत्व लिनुहुन्न भन्ने हाम्रो पनि मान्यता थियो। हामी पनि अब पार्टी चलाउने कुरामा हामी पनि उहाँसँग सहमत थियौँ, तर राज्य चलाउने मामलामा हामी पनि नचलाए हुन्थ्यो, किनभने उहाँको एउटा उमेर पनि भयो र त्यस कारणले अहिले कसो भने उहाँ राजनीति बडा राम्रो राजनीति गर्नुहुन्छ र उहाँ बडा राष्ट्रियताको सवालमा र लोकतन्त्रको सवालमा उहाँ एकदम इमान्दार र अडिग व्यक्ति नेता हुनुहुन्छ।
तपाईँहरूले गर्न नसकेको जेनजीले गर्दै हो अहिले।
तर के छ भने विकास, अब जेनजीले चाहेको विकास हो, जनताले चाहेको विकास हो, त्यसमा कहीँ न कहीँ न्याय नेतृत्वको खाँचो थियो र त्यो न्याय नेतृत्व अहिले गगन थापाको नाममा हामीले पाइसकेका छौँ। त्यस कारणले अब जनताले चाहेको विकासमा गगन थापाको नेतृत्वमा यो हामीले गर्ने कुरामा कुनै शङ्कै छैन।
नयाँ भन्नुभयो नि, 4वटै निर्वाचन क्षेत्रमा पुरानै हुनुहुन्छ तपाईँहरू, फेरि नयाँ के पायो त त्यसो भए काङ्ग्रेस
तपाईँले एउटा कुरो के बुझ्नु पऱ्यो भने चारै पार्टीले, तपाईँले थाहा छ कि छैन, 76 जिल्लामा सबै जिल्लामा कहीँ न कहीँ चेन्ज भएको छ र पर्सा जिल्ला मात्रै छ कि त्यहाँ चेन्ज, म बाहेक चेन्ज भएन, म बाहेक होइन, तिनवटा पुरानै साथीहरूले पाए।
पर्सामा?
त यो कुरामा यसलाई हामीले स्वागत किन गर्नुपर्छ भने उहाँहरू यति इमान्दार हुनुहुन्छ कि पार्टीले विश्वास गरेर होइन, यो उनीहरूको योग्य भएको कारणले गर्दा पार्टीले विश्वास गरेर उहाँले टिकट दिएको छ। यो कुरा बुझ्नु पर्यो। अरू ठाउँमा चेन्ज हुने, उहाँलाई चेन्ज नहुने, यो पनि फेरि अर्थ होइन कि अरू व्यक्ति अयोग्य थिए। त यिनीहरूमाथि पार्टीले पूर्ण विश्वास गर्यो।